बिस्तारै बिस्तारै
समाउनु नसक्नु भएन, खतराले बोक्यो वा छ है त साथीहरू हाम्रो।
हुँदैन।
अब यसलाई चाहिँ के भन्छ त्यो पनि कमेन्ट गर्नु होला। Hello guys, welcome back my YouTube channel. अहिले चाहिँ छौँ हामी गाउँमा, गाउँको घरमा।
तिमी welcome भन्दा त यता
अनि सो यहाँ चाहिँ लोकल केरा ढाल्नु लागेको छ होइन। यो चाहिँ बोटमै अब पाक्नु लागिसक्यो। सो अब यसलाई काटेर चाहिँ भिजाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ कसरी भिजाउँछौँ, कसरी काटेर कसरी पाक्न लाउँछौँ भनेर तपाईँहरूलाई प्रोसेसिङ देखाउनेछौँ। यहाँ चाहिँ तिन भाइ मिलेर पुरा काट्न लागिरहेको छन् नि त। यहाँ केरा ढाल्ने प्रोसेसमा छन् तिनजना चाहिँ पुरा।
काट्छ, केरा उठाउनुपर्छ नि,
के चाहिँ अठाउने म हो।
अलिअलि ढल्नु आँट्दाखेरि चाहिँ पो समाउने होला।
हल्का 28 त हो नि तपाईँ। त्यो भ्याट्टै आउनु नदिनु, ट्याक्क बनाइदिनु।
यस्तो तेर्सो
ब्ल्याङ्कै लाग्छ नि भाइ,
लाग्दैन, बिस्तारै बिस्तारै
समाउनु समाउनु,
कहाँ सोच्छु मासु
बिस्तारै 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 छिर्दैन त्यो नअगाडि नजानु,
बिस्तारै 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 बिस्तारै, निस्ताल पनि जा जा जा
बित्लाइ नि हल्का यता
जा जा जा, त्यो समाउनु समाउनु, उता नै आफूपट्टि तान्नु, आइसम जा,
भयो भयो ल।
उयो भाँचिनु लाग्छ है भाइ, उयो भाँचिनु लाग्छ है।
ओए ओए आइसम आइसम, समा समा जा के,
कस्तो गएको छि निसेले काट्न खोज्छ।
ल ल ल ल,
यो समातौँ ल,
खोइ तिमी नि,
ल त्यो
यो त अठाउनु पर्छ नि दुईजना, एकजना सक्दैन ल टाइम अलिक
ल ल
अरे उमार काका जातिका पुइसो दे नि चलाम आहो इतना पुइबा आदि सनाती अरे तु बिचरा तम न आमा करि मेरी लाइक नु
होइन उता लड्छ होला फेरि।
गर्दैन।
होत दे मा तु बि मे जस्तु
उयो
मार, ल ल ल ल ल ल, पुरा केरा काटेर काठमा
मोजी आई मार काका जाति पचकली पन्ते गरम हुँदैन।
बोक्न सक्नु भएन, बोक्न सक्नु भएन। ल आइसमले खतराले बोक्यो वा।
ए
ल बिस्तारै बिस्तारै बिस्तारै, अब हाम्रो चाहिँ घरभित्र जानेछ केरा कुदेर लिएर आयो, अहिले ढाल्नु होला।
यो नढलाइदिनु,
ल त
ढलाइदिनु होला नि होइन यो।
वा बिस्तारलाई जा
ओ भाइ यसलाई चाहिँ ढलाउनु
टक्क लाएर त्यहाँ राख्यो।
ढालिदिउँ यसलाई।
हामी चाहिँ अब यसलाई टुक्रा टुक्रा बनाएर फेगा फेगामा छुट्याएर घाममा सुकाउने वालामा छौँ। भाइले चाहिँ यहाँ काट्दैछ, काट काट छुट्टा छुट्टा यहाँ फेगा फेगा छुट्टा राम्रोसँग यहाँ बाहिर आँगनमा ले।
यहाँ राख्ने होला। समातौँ त भाइ।
अनि यहाँ कस्तो राम्रो छ यो दुबो दुबोमा
अब म पनि छु नि यहाँ, मलाई चाहिँ नदेखाउने।
देखिराख्नु भएको छ। अनि एकछिन
म समात।
राम्रोसँग त्यहाँ एउटा पनि नछुटोस् नि, एउटा पनि नछुटोस् भाइ। पहिला यसलाई चाहिँ अब फेगा फेगामा छुट्याएर त्यो गर्नुपर्ने हुन्छ, एकछिन घाममा सुकाउनु पर्ने हुन्छ। अनि अहिले भिजाउनु पर्ने हुन्छ। त्यो सबै देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला।
ओ त्यसरी क्या
पुरा यहाँ हँसियाको सहायताले काट्नुपर्ने हुन्छ। अब
म काटिदिउँ भाइलाई अप्ठ्यारो भयो नि
यसले काट्दा सजिलो हुन्छ है।
उताबाट नि। अब
मलाई त यस्तो गर्नु पो ठिक लाग्यो।
ए
फेरि थुप्रो थुप्रो मान्छेको थुप्रो आइडिया हुन्छ भन्छ।
धेरै
हो ठिक भयो, ठिक भयो, ठिक भा।
छोडिदिनुहोस् त गर्छ नि त, म देखिहरूसँग सकिँदैन।
मधेसीहरूले गर्छ। ओ आमा
ल हो
यो चाहिँ
उही एक हातले त उचाल्नै नसक्दो रहेछ।
तेरी दुई फेगा, यो त कत्रो ठुलो के ऊ फेगा है। यो एक फेगामा कतिवटा रहेछ? एक फेगामा गर्नु पर्यो, यस्तरी राख्ने हो।
कति सय पो रहेछ।
एक जोड, दुई जोड, तिन जोड, चार जोड, पाँच जोड, छ जोड, सात जोड, आठ जोड, नौ जोड, एउटा भनेपछि नौ जोड 19। ओ तेरी 19वटा होइन?
20वटा छ, 20वटा छ। 4 6 8 10 12 ए 2 4 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 ए 20वटा।
अनि एउटा फेगामा चाहिँ 19वटा हुँदो रहेछ है त साथीहरू।
ल
ए
तर भाँचिँदो रहेनछ, पाक्दैन होला है त्यो त।
यसलाई बोटमै काट्नु पाक्छ।
कुहिनु पनि सक्छ नि त फेरि, थाहा छैन आइडिया। ला
बाबुबा एक जय
के अरे यो बजरङ्ग बली
के अरे
हनुमान।
जय हनुमान।
उ त्यो के भन्छ नि यस्तो, त्यसलाई के भन्छ नि यस्तोलाई, यस्तो हनुमानको यो बाणलाई के पो भन्छ नि यो?
बान हुन्छ हनुमानको।
होइन त्यो बान भन्दा नि यो हो क्या, के भन्छ त्यसलाई त, खै त भाइ म नै काटौँ अब।
हजुर के भन्छ नि त्यसलाई? ल यता ज्वाइँ साहब ससुरालीमा आएर केरा काट्दैछन् एकदम खुसीले, होइन त?
ए काट्नै पो नसकिँदो रहेछ।
1 2 3 4 5 6 7 8 9 10।
पावरै पुग्दो रहेछ।
पावर लाउनु पर्यो, पावर लाउनु पर्यो।
ओ सेट,
ठिक छ, ठिक छ,
बेठिक भएन के गर्नु, बनाउनु काट्नै पर्यो।
केही पनि भएको छैन, त्यसले केही पनि हुँदैन।
15 150को त उयो छ
150मा कहाँ आउँछ यत्रो केरा?
यो मात्रै।
ए 150मा दिँदैन नि भाइ, 500 200
ल अब यसलाई फिजाउनुहोस् त, लु फिजाउनुहोस्।
हिजो कतिमा किन्नुभयो एक दर्जन?
70 100।
यो काटेको काटेको त्यो गर्नु त के अरे
तर लोकल केरा त महँगो पर्छ नि है।
अन्त कहाँ लोकल यति पाउँदैन नि, यो लोकल हो। त्यो त कता फिजाउनु,
हो, त्यसरी फिजाउनु। 2 फेगा, 3 फेगा, 4 फेगा, 5 फेगा,
12 होला,
फेगा भन्दा नि पिस गर न,
6 फेगा, 6 फेगा, 7 फेगा, 8 फेगा, 9 फेगा, 10 फेगा, 11 फेगा रहेछ।
फेगै फेगा।
12 देख्छु म।
ल यस्तो छ है त साथीहरू हाम्रो। अब यो एकछिनमा घाममा सुकाउनु हो नि, अहिले भिजाएको पनि देखाउने छौँ है त तपाईँहरूलाई चाहिँ। हामीले चाहिँ अब केरा यसमा राख्न लागिरहेको छौँ भिजाएर।
ओइ जान नपर्ने।
यसमा अब के के गर्नेछौँ भनेर हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ टक्क ठाउँ बनाउँदै हुनुहुन्छ। यहाँ माथि सरङमा लाउने रे होइन, हाम्रो यहाँ अगेना चाहिँ यहाँ छ भनेदेखि टक्क लाएर यहाँ झुन्डाएर राख्ने भन्ने कुरो छ। सो अब हेर्दै गर्नु होला के के गर्छौँ। केरालाई चाहिँ पुरै यसरी पुरानो पुरानो थोत्रो मोत्रो कपडाले चाहिँ टङडुङ लाएर पुरिदिने हो होइन। यहाँभित्र केरा छ, यसरी केरालाई चाहिँ कपडाहरूले पुरीवरी उयसमा हाल्नुपर्ने हुन्छ। यहाँ अर्को ज्याकेटमा अब राख्ने हो टक्क लाएर बिचमा यसरी, अनि यहाँबाट बेरबार पारिदिने हो होइन। हाम्रोमा चाहिँ यसरी गर्छ है, तपाईँहरूकोमा चाहिँ के कसरी गर्छ भन्दै गर्नुहोला, देखाउनु पनि होला भिडियो गरेर तपाईँहरूले पनि। हाम्रोमा चाहिँ अब यसरी नै भिजाउँछ है त्यो केरा। काँचो केरालाई पकाउने तरिका चाहिँ हाम्रोमा यस्तो हुन्छ। यो चाहिँ लोकल अर्गानिक केरा हो, सो घरको बारीमा फलेको
पछि छिटो यसो
चट्ट लाएर हो यसरी राख्यो। हामीले चाहिँ यसरी केराहरूलाई कपडाहरूमा बेरेर अनि यहाँ टक्क टक्क बस्तामा हाल्दै हुनुहुन्छ मम्मीले चाहिँ। यहाँ अब चट्ट लाएर माथि लगेर राख्नुपर्ने हुन्छ।
गो छोटो पास्यो न मेरो पास्यो माथि म त जान्ने हुन्थ्यो।
ल हामीले चाहिँ यसरी राखी पनि सकिसक्यौँ। अब यो कति दिनमा पाक्छ थाहा छैन हामीलाई चाहिँ। अब हामीले चाहिँ यहाँ यसरी अगेनाको माथि अगेना भयो भने यता माथि सरङमा चाहिँ यसरी टक्क लगाएर काँचो केरालाई भिजाइराखेको छौँ। कति दिनमा पाक्छ होला त मम्मी यो?
6-7 दिन पाक्छ होला, एक साता जति पाक्छ होला।
ए 6-7 दिन एक साता। अब हामी 6-7 दिन एक सातासम्ममा भ्याउँछौँ भ्याउँदैनौँ हेर्नुपर्ने हुन्छ साथीहरू।
7-8
हामी काठमाडौँ जाने बेलासम्म चाहिँ यो पाक्छ पाक्दैन है, हेरौँ है त। अब आज भिजाएको छ, कति दिनमा पाक्दो रहेछ
मेरो विचारले पाक्छ है भनेर भिजाएको।
हो।
पाक्छ कि पाक्दैन अझै।
ए ल त ल ल हेरौँ है त, पाक्छ पाक्दैन। फाइनली हाम्रो घरको अर्गानिक केरा चाहिँ पाकिसकेको अवस्था होइन, लोकल केही मिसावट छैन यसमा चाहिँ। तपाईँहरूलाई देखाइसकेको छौँ अस्ति हामीले त्यो केरा भिजाएको बेला कसरी राखेको छौँ, त्यही हो, लुगाले बेरबार पारेर राख्यो होइन। अनि त्यो चाहिँ अब पाकिसकेपछि कस्तो नजारा देख्छ त त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोला। हाम्रो अब लोकल केरा चाहिँ यहाँ भाइले देखाउन लागिरहेको छ होइन, हेर्नुहोला। देखा यहाँ, देखा देखा केरा देखा। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो लोकल हो होइन। यस्तो मजाको छ पाकेको बेला चाहिँ। यो चाहिँ बाहिरबाट हल्का हल्का हरियो देखे पनि यो भित्र चाहिँ लतक्क पारेर पाकेको हुन्छ अनि मिठो हुन्छ। हाम्रो अर्गानिक लोकल चाहिँ यसमा केही मिलावट हुँदैन। छाम्दा पनि यसरी लतक लतक हुन्छ। यो हेर्दा मात्रै हरियो हो, किनभनेदेखि यो लोकल केरा चाहिँ यस्तै हुन्छ नि त, बजारमा त्यो औषधि सौषधि मिसाएर पहेँलो बनाएको जस्तो हुँदैन होइन। त्यो पहेँलो बनाए पनि त्यसको टेस्टभन्दा यसको टेस्ट एकदम उयो हुन्छ, अर्गानिक हुन्छ होइन, मिठो हुन्छ। हाम्रोतिर चाहिँ यो केरा, हाम्रो अब केराको जातहरू पनि विभिन्न प्रकारको हुन्छ नि त, मुङ्ग्रे केरा खै के के केरा भन्छ नि, त्यस्तै यो चाहिँ हाम्रो झप्री केरामा पर्दछ यो केराको जात चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन, यस्तो यो केराहरूको नाम चाहिँ के हो, तपाईँहरूकोमा यो झप्री केरालाई चाहिँ के भन्छ त्यो पनि कमेन्ट गर्नु होला। ल हाम्रो अस्ति भिजाएर राखेको पुरा लुगाले बेरबार पारेर राखेको केरा सबै पाकेको चाहिँ छाम्दा लतक लतक देखिरहेछ होइन, कस्तो मजाको छ। ल लोकल केरा है, लोकल केरा। अह सबै पाकिसकेको छ है पुरा यो होइन, सबै हरियो देखे पनि छाम्दाखेरि पनि लतक्क लतक्क भएर आउँछ होइन।
आधी चाहिँ हिजो अस्ति पाकेर खाइसकेको छ।
लोकल केरा चाहिँ पाक्दाखेरि नै यस्तो हुन्छ अनि खाँदाखेरि झन् क्या स्वाद आउँछ होइन।
आधी चाहिँ।
ल म चाहिँ यो पाकिसकेको केरा चाहिँ खान गइरहेको छु। यो चाहिँ पाक्दाखेरि कस्तो हुन्छ भित्र तपाईँहरूलाई देखाउँछु। यहाँ देखा भाइ, यहाँ यस्तो हुन्छ, यी लतक्क परेको होइन। यी बाहिर त हरियो छ नि होइन, तर यी भित्र यस्तो मजाले पाकेको छ। हाम्रो गाउँ घरको लोकल अर्गानिक केरा चाहिँ यस्तो हुन्छ। यी आहा, वाह क्या दामी, यसको टेस्ट पनि एकदम दामी छ है। यो केरा चाहिँ कति दिनमा पाकेको भन्दाखेरि ठ्याक्क अस्ति चार दिनमा पाक्यो भन्दा पनि हुन्छ होइन। यो आज बिहिबार हो, हामीले यो केरा चाहिँ भिजाएको आइतबार हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 4 दिनमा ठ्याक्कै पाकेको छ होइन। 4 दिन पनि नभनौँ, यो अहिले बिहानको समय हो। बिहानको समयमा चट्ट लाएर पाकेको भनेपछि 3 दिनमै चोइट। गाउँ घरको केरा चाहिँ यति फास्ट पाक्छ, यस्तो स्वादिलो हुन्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो यो केरा होइन, अनि तपाईँहरूकोतिर के के नामले पुकार्छ त्यो सबै कमेन्ट गर्नु होला। अनि भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.